हेलो गाइज, यो चाहिँ मेरो काँक्रो खेती सुरु गरेको यसपालि। यो असिनाले कुटेर सबै गयो, यो अलिअलि बाँकी छ, त्यो कुटेर नि यसरी अलि उम्रिरहेको छ, निस्किएको छ। कुनै यसै सानो भइरहेछ, कुनै चाहिँ त्यो भएको छ है। असिनाको चुट्टाले यति भयो, नभए त यति अग्लो भइसक्यो। यो लगभग अलि लगभग 1 फिट 1.5 फिटको हाइट हुनुभयो नि यो। यो चाहिँ असिनाले कुटेर यस्तो भयो। तर यसमा चाहिँ के भएको छ भनेदेखि यो यसरी यो एक आँख्ला, दुई आँख्ला, तिन आँख्ला, यसमा चार आँख्ला भयो। यो सँगसँगै फुल पनि खेलेको छ क्या साथीभाइ। त्यही किन यो चाहिँ अब हाइट नबढे नि यसको दिन अवधि पुरो भएपछि यसले चाहिँ फुल खेल्न थालिसक्यो। यसमा चाहिँ यो रातो खपटे किराले सुरु गर्छ, त्यो चाहिँ लखडिरहनुपर्छ, दैनिक लखड्नुपर्छ। त्यही भएर यिनीहरू चाहिँ दिनमा 2 टाइम 3 टाइम चाहिँ हामीले यसमा घुमी घुमी हेरिरहनुपर्छ। यसमा नि आएछ यी, यसमा नि यता यो मुना भयो, यतापट्टि फुल छ, यसमा नि यतापट्टि मुना छ, यतापट्टि फुल छ, यो मुना भयो, यतापट्टि फुल छ, काँक्रा पनि छ, उयो यसमा काँक्रा पनि बसिरहेको छ होइन। अब लगभग यो चाहिँ 40 दिन भयो यो। खास यो अलिअलि फल्नु पनि यसमा चाहिँ यो मुना यो फुल, यो मुना यो फुल, यो मुना यो फुल छ, यहाँ त काँक्रा पनि छ यी। त्यही भएर काँक्रा नि अलिक टुसो बस्न थाल्यो, चिचिलो लाग्न थालेछ क्या अब। त्यही भएर यो कतिपय चाहिँ बिग्रियो। यो तल ठुलोमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, ऊ त्यसमा पनि छ। ल यो ठुल्ठुलोमा चाहिँ चिचिलो बस्न थालेको छ, चिचिलो पनि फुल पनि खेल्न थालेको छ। यो सानो सानो चाहिँ बल्ल तल्ल अस्ति मैले यो अलिअलि उठ्न थालेछ, अलिअलि औषधि हालिदिएँ, औषधि र मल पनि थपिदिएँ। त्यही भएर अलिअलि उठ्न यस्तो कोही यो बिरुवा नपुगी त्यस बिरुवा सार्नु यसमा मल छ तर बिरुवा छैन। यो कोही चाहिँ उठ्न सकेको छैन। यस किरा लागेको छ यस्तो। यहाँ चाहिँ एउटा चाहिँ चिल्लो किरा लागेको छ, त यसमा रहन्छ, हिजो मारेको थियो, रहन्छ यसमा। यो चाहिँ यसरी हामीले किराहरू खोतलेर मारिदिने गर्नुपर्छ। यो चाहिँ पछि रोपेर निस्केको यो चाहिँ प्याज लगभग लगभग 1 महिनामा यो काट्न सुरु हुन्छ, जानुपर्छ। अब ढाल्ने बेला भइसक्यो। यो चाहिँ उम्रिँदैन भनेर यसरी राखेको, मजाले उम्रिरहेको छ। यहाँ पनि खोपटे किरा हुन्छ, यस्तो मुनि लुकेर बसिरहेको छ खोपटे किरा, टक्राउनुपर्छ। अनि यो झरै ट्याप्पसँग कुनै चाहिँ भाग चाहिँ बाठ भएर कतिपय चाहिँ त्यही मरे जस्तो एक्टिङ गर्छ, मान्छे जुर्को रुखमा चढ्छ फेरि। अब यो हामी माथिल्लो गराउन जान्छौँ। यसमा चाहिँ पोलाहरू हाल्न सुरु गरिसकेको छु मैले, बाँस गाड्न रेडी भएको छौँ। अब यो चाहिँ 40 दिन, यो चाहिँ 45 दिन, 35 दिन भयो। यो चाहिँ यो अलिक 5 दिनपछि रोपेको, यो असिना पानीले गर्दाखेरि रोप्न नपाएर। यसमा नि हुन्छ खपट किरा तर रहन्छ। यसमा चाहिँ हरियो किरा बढी देखाएको छ साथी, यसमा रहन्छ। हिजो म चाहिँ मैले धेरै टिपेको थियो, यो चाहिँ हामीले टिपिदियो भने राम्रो हुन्छ यो, किनकि पुरानो पात हो, यसले खाने भिटामिन चाहिँ माथि उसमा लाग्छ। यसरी चाहिँ आफै यो खास यो मैले पनि थाहा भएन, म पहिलो वर्ष हो यो भएर मलाई थाहा भएन किन सुक्छ भनेर। यो पात यसरी सुक्छ, म चाहिँ सुकेको पात चाहिँ म टिप्दै फाल्दै गर्छु। यसो सुकेको छ मेरो चाहिँ। म यसपालि पहिलो वर्ष नै हो, लगभग लगभग म 18-19 वर्ष चाहिँ म त्यतिकै त्यतिकै यो खेतीपातीतिर मैले त्यति ध्यान पनि भएन। म यसपालि पहिलो वर्ष अनुभव गर्दैछु, हेर्दै जाऊँ के कस्तो हुन्छ। अब विदेश जानुभन्दा आफ्नै यहीँ गर्न सकियो भनेदेखि के हुन्छ कि यसरी अब आफै मर्छ कि के भयो त्यो मैले थाहा भएन। यसमा मल पनि छ, किरा पनि छैन, तर आफै मर्छ। यो चाहिँ आफै पछि लास्टमा उम्रेको, सँगै रोपेर रोप्नु चाहिँ तर पछि उम्रेको। यिनीहरूले यसरी चाहिँ यो झारहरू तानिदियो भने चाहिँ हेल्पफुल हुन्छ यिनीहरू चाहिँ, किन यसलाई चाहिँ अलिक सकस हुन्छ झारले समाइदिएपछि। यसमा चाहिँ किरा हुनसक्छ, तर यो चाहिँ किरा चाहिँ रहन्छ। यसको चाहिँ किरा चाहिँ हामीले यो हिजो टिपेको थियो, यो चाहिँ पात मैले डिस्पोज गरिदिएँ, यो नराखौँ है, किन यस्तो यो पुरानो पनि हो, यो रोगी पनि छ। यसलाई चाहिँ किरा भयो भने यहीँ मर्छ होइन। ल यो पनि फालिदिएँ मैले, किनकि यसलाई चाहिँ यसले भिटामिन खाइरहेछ, यसो मल पनि खाइरहेछ यसले। तर यसमा रोग पनि छ कि, यो किरा खाइसक्यो नि यो त होइन, कमजोर छ, त्यही भएर यसलाई पनि डिसमेन्टल गरिदिने। ल यति भएपछि यो तल यसले खाने मल त यसमा लाग्यो, त्यही भएर यो चाहिँ यसरी अच्छा। यो तलको सोसो पनि बढेर यी भाग्न खोज्दैछ यी। ए यो खपटे यी मान्छे आएपछि कोही भाग्छ कोही चाहिँ लुक्छ, यी अझै मर्दैन हौ। खोपटे नि कति साह्रो बलियो। तर मेरोमा चाहिँ काँक्रामा चाहिँ सबैभन्दा बढी चाहिँ खेरो गर्ने यही नै हो, यही खपटे र त्यो हरियो किरा छ होइन, पात खाने किरा। म चाहिँ दिनकै अझै मरेको छैन। ल हेर्नुहोस् साथी, यति ज्याद्रो हुन्छ कि, यति ज्याद्रो हुन्छ, यो टाउको सब फुटिसक्यो होइन, अझै पनि दौडिरहेको छ क्या, यस्तै खान्छ। यिनीहरूलाई चाहिँ म डिसमेन्टल गरिहाल्छु, म राख्नुहुन्न। यसमा चाहिँ भएको अलिअलि लार भएर मर्छ कि, यसले हामी मिचिदिएपछि लारहरू पनि फुट्छ। ल यसमा हामीले विषादी हाल्ने खासै आवश्यक जरुरत पर्दैन। र यसलाई चाहिँ म टिपिदिन्छु, किनकि यसमा चाहिँ आउने यसले लिने मलहरू भिटामिनहरू चाहिँ हामीले यसले लिन पाउँदैन, यो माथि बोटमा जान्छ। यसमा किराहरू छैन। हिजोको पात हो यो, हिजो खाएको पात मैले पात टिपेको छैन। एउटा चाहिँ यो खपटे आएर बसेको त्यो पनि मारिदिएँ। कुनै यसो कमजोर छ, तर यसमा नि तिन डाँठा भएपछि एउटा दुईवटा तिनवटा चारवटा छ यसमा, तर बिरुवा पनि नबढायो यो बढ्छ, किनकि अब एक दुई दिनमा यो अब मैले भिटामिन औषधि केही पनि हालेको छैन। भिटामिन औषधि हालेपछि यो हुरुक्कै आउँछ, हुसुक्कै आउँछ यो। क्या सिङ्गे नै ल, क्या सिङ्गे नै ल, रूप दम्बला। क्या सेम खेप के छ, म चाहिँ पुरै रूप रूप ठिक त नि। यो चाहिँ एक आँखा, दुई आँखा, तिन आँखा भयो। यसमा चाहिँ लगभग फुल बस्न थालेछ, यहाँ साइडमा यो सानो फुल बस्न थालेछ। तर किनकि तलभन्दा 5 मिनट पछाडि रोपेको काँक्रा हो यो चाहिँ। यस्तो झार छ, यसलाई चाहिँ चट्ट यसो उखालिदिने, यसो सुकाइदिएपछि टक्क सुक्छ। किरा चाहिँ यहीँ बस्छ, तर किनकि यो घाँस भएपछि किरा चाहिँ यो घाँस पनि भुल्छ है भुल्न चाहिँ। तर किनकि यो घाँस पनि मन पर्छ यिनीहरूले, तर यिनीलाई चाहिँ यो जति घाँस हो त्यति छिटो लार्भा निकाल्छ फेरि। ल जे होस् तलको भन्दा यो पछि असिनाले भेटेन यसलाई चाहिँ राम्रो छ काँक्राको बेर्ना। तर मलाई यो चाहिँ अचम्म लागेको छ कि यो मैले सारेको बिरुवा हो होइन, सारेको बिरुवामा यो चाहिँ यति छिटो बढेको छ, यसो काँक्रा नि छ, देख्नुभयो यहाँ काँक्रा नि छ मेरो, एउटा दुईवटा तिनवटा चारवटा काँक्रा छ क्या यसमा, यो बिरुवामा। सबैभन्दा विनर हुने यसपालिको यही नै बिरुवा हो जस्तो लाग्छ। जे होस् किराहरू हिजो लखड्यो त्यति आएर हिँड्छ, एउटा दुइटा आउनु थालेको छ खोपटे। खपटे मैले एउटा दुइटा मारेँ, त्यति आएको रहन्छ। यो खपटेले लखड्नै पर्छ यो खपटेले। खासमा चाहिँ यो मैले जान्न नपुग्नु नसकेको चाहिँ यो खास के होला होइन, कुनै साथीहरूले थाहा छ भन्दै यो भिडियोमा कमेन्ट गरिदिनु होला। मेरो चाहिँ यसरी यो पात सुक्नु कारण के हो मलाई थाहा भएन होइन। म यो खास पहिलो वर्ष हो, सुरु सुरुमा त्यति थाहा पनि हुँदैन। कतिपय साथीहरूसँग मैले सल्लाह पनि गर्दैछु यो चाहिँ सम्बन्धी, कतिपयलाई सोधेँ थाहा भएन यो किन हो भन्ने कुरो गर्नुभएको छ। त्यस्तो समस्या बढी छ मेरोमा चाहिँ। यसरी सुक्छ कि किन सुक्यो भनेर मैले कतिपय साथी सोधेको त उसले पनि थाहा छैन, मैले थाहा भएन, म सोध्छु साथीहरूसँग बुझ्छु भन्ने कुरो गर्नुहुन्छ। ठिक छ, उसले नि यस्तो किरा लाग्छ कि ट्याक्क। अब यसलाई यो तन्केर बस्छ ट्याक्क, के भन्दा होइन, खास यो मार्न त पाप हो। अब हामीले चाहिँ यो धर्मै हुन्छ, किन यसलाई हामीले बेलामा यो स्वर्ग पुग्छ नि त होइन। त्यही भएर यसलाई चाहिँ हामीले किरालाई चाहिँ हामीले ट्याक्क मारेर यसलाई चाहिँ अर्को जुनी लिन्छ यसले। ल जा ल। तर यो हावाहरू चाहिँ यसरी खुल्ला भयो भने चाहिँ हावा पनि पस्दो रहेछ होइन, जरामा अक्सिजन पस्नु पाउँदो रहेछ। मैले जहाँसम्म बुझेँ, म पहिलो वर्ष मैले त्यति पनि ज्ञान पनि भइएन। किरा त छैन, किरा हिजो भर्खरै मैले फालेको लखटेको, बिहान पनि लखट्यो, त्यही भएर अहिले चाहिँ आएको रहन्छ। खास बिहानको दिनको 2 देखि 3 टाइम चाहिँ यिनीहरूलाई हामीले चाहिँ यसरी खेलाइरहनुपर्छ, हात लगाइरहनुपर्छ। हात लगाइरह्यो भने यो किराहरू आउनु पाउँदैन, मान्छेको गन्ध बस्दो रहेछ यो पातमा। खास यो पातमा हामीले सुमसुमाइ राख्ने, यो छोइदिएपछि यसमा हाम्रो हातको चाहिँ गन्ध बस्छ। त्यही भएर त्यो खपटे चाहिँ आएर बस्न अलिकति आँट गर्दैन, त्यसको चाहिँ किन मान्छेको गन्ध भएपछि त्यो भाग्छ। उयो छ नि यो लार्भा भएर बस्ने चाहिँ यसले चाहिँ यो कहिले छोड्दैन। यो मान्छे आएपछि टाउको खुम्च्याउँछ, गएपछि तिनिक्क तन्किन्छ खाइरहन्छ यो। यसलाई चाहिँ म चाहिँ खास प्रायः म विषादी युज गर्दिनँ। मेरो अब यसपालि थोरै पनि छ, त्यही भएर नि हो विषादी हाल्दिनँ सकेसम्म। म सकेसम्म म यसरी नै मारेर नै ट्राई अभ्यास, मेरो यो चाहिँ अभ्यास बस्छ है। किनकि म पहिलो वर्ष नि हो, किनकि म सुरु सुरुको अब सिक्लाइको दौरानमा छु म। यो चाहिँ हिजो मैले सारेको, यो चाहिँ मर्ने अवस्था रहेछ, सायद बाँच्छ मर्छ। औषधि पानी हालेको त्यो पनि भएन छ। किन यो एकै दिनमा काँक्रो यो यस्तो छ, कुनै राम्रो छ कुनै लाइनमा चाहिँ औषधि भन्न पुगेछु, किरा चाहिँ छैन। यसै सुमसुमाएर समाएर राखिदिएपछि हाम्रो हातको गन्ध चाहिँ बस्छ। मान्छेको स्मेल बसेपछि यो खपटे बस्न हातपत उ गर्दैन, अलि आँट गर्दैन। यो चाहिँ यिनलाई पातहरू चाहिँ हामीले टिप्दै राम्रो हुन्छ, किनकि यसले गर्दा उसले चाहिँ सकस भइरहेको हुन्छ होइन। यस पछि रोपेको राम्रै छ। काँक्रा भक्तपुरे लोकल काँक्राको चाहिँ ऊ हो यो। ऊ यहाँ छ यो चाहिँ लाई हो है फेरि, यो चाहिँ लाई हो। यो बस्दा चाहिँ यो चाहिँ यो लाई बस्न थालेछ फेरि मेरो लजा। आज लाईको फेरि पहिलो सन्तान भेट्यो, त्यो पनि डिस्पेन्टल गरिहालेँ मैले। हत्या। खास यो लाईको लागि चाहिँ हामीले कुनै पनि विषादी लाउनै भएन। मैले चाहिँ यसपालि बकुलाहरू रोपेको थिएँ होइन, मलाई यति रुवायो यति रुवायो यति रुवायो यति रुवायो कि होइन, त्यो साध्य नै छैन। मेरो लगभग लगभग मेरो बकुला मैले 500, 600, 700, 800 रुपियाँको मैले बकुला रोपेको, तर मेरो एक रुपियाँ नै काम लागेन। ठिक छ, भयो पहिलो वर्ष मैले त्यति ऊ पनि ज्ञान पनि भएन। तर लाई लागेपछि लाईलाई चाहिँ केही पनि नलाग्दो रहेछ। ल यो मैले पात चाहिँ डिसमेन्टल गरिहालेँ। यसमा यो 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 पुवालै पुवालो हुन्छ होइन, यसमा त्यसैको त्यो किराको चाहिँ विषादी लागिसक्यो, त्यही भएर यसलाई चाहिँ मैले हटाइदिएँ। किन यो नयाँ पात छ, यसमा सर्नु पाउँदैन, यो चाहिँ यो बढ्छ अब यसमा यो ठिक छ। त्यही भएर यो पनि यो पात सुक्न थालेछ, के हो थाहा छैन। यहाँ यो म आउँदैछ भने उतार्नु पऱ्यो बसेपछि देख्नुभयो। यो उड्ने बेलामा नभ्याएपछि यो चाहिँ उतार्नु पऱ्यो बसिहाल्छ। यो यति चलाक छ कि, यति चलाक छ कि यो खपटे भन्ने चाहिँ यति ऊ छ कि, यति चलाक छ कि यो मान्छेको गन्ध पाएपछि के उड्ने कि उता टाङ लगाएर बसिहाल्ने। यो बट्टै चराएको त यो हामीले पालेको बट्टै चाहिँ हुँदैन होइन।
यो पालेको यो भ्याकुर, बटाई अनि तितारा यिनीहरू चाहिँ मान्छे देखेपछि उतान परेर बस्छ क्या, सेम जस्तै हो यो खपटे किरा। त्यही भएर यसलाई चाहिँ हामीले यसरी टकटकाएर हेर्ने, छैन भने यसमा नि अब चिचिल लाग्न थालेछ होइन। यतापट्टि चाहिँ अलिकति सुक्खा ठाउँ पनि भयो, अलिकति यो ढिलै उम्रेको, यो पानी त पुगेको थियो, पुग्यो पनि तर यो खै के मिलेन, यसमा अलिक ढिलो उम्रेको। त्यो ढिलो उम्रेको पनि यो आँखलाई चाहिँ बराबर नै छ, किनकि यिनीहरू ढिलो उम्रेको भए पनि आँखालाई चाहिँ यो छ, यसै सुक्छ कि किन हो यो त अब चिसो नि छ होइन, तर भए पनि यसै सुकिरहेको छ, किन मलाई त थाहा भएन। यो चाहिँ मैले झार नआओस्, झार आएको सुकोस् कुहियोस् भनेर यहाँ यसरी राखेको, किन यो चाहिँ कुहिएपछि मल पनि हुन्छ, झारको चाहिँ रोकावट पनि हुन्छ। खपटेसँग चाहिँ हामी केही गर्नु नसकिन्छ। खपटेसँग चाहिँ खपटे, यो खपटे भन्ने चिज चाहिँ यस्तो छ। यो चाहिँ झार मजाले पलाएको छ, यसलाई सलक्क एक ओखलेपछि राख्दा औषधि यो मल पनि हुन्छ। यो चाहिँ छिटो एक ओखलेको 3 देखि 4 दिन कुहिसक्छ यो चाहिँ खास एउटा साग पनि हो। यो चाहिँ उहिले यो हाम्रो पुर्खाहरूले चाहिँ यो चाहिँ खानाको रूपमा युज गर्थ्यो। यो चाहिँ उसिनेर डल्लो डल्लो पारेर खान्थ्यो। यो चाहिँ हामीले नि लगभग लगभग 1-2 वर्ष 3-4 वर्षको हुने बेलासम्म मैले पनि खाएको। यो मिठो पनि हुन्छ है। हाम्रो तामाङ भाषामा चाहिँ यो मङडप भन्छ। यो चाहिँ मिठो पनि हुन्छ, यो खानलाई चिल्लो चिल्लो पार्नुहुन्छ। यो खस्रो चाहिँ खान मिल्दैन, यो चाहिँ यो चिल्लो चाहिँ खान मिल्छ। यो चिल्लो खालको खान मिल्यो, खस्रो खान मिल्दैन। यो चिल्लो चाहिँ मिठो हुन्छ यो पकाएर खाँदाखेरि। यो सट्ट यो उखाल्ने, मुना मुना टिपेर सट्ट उसिनेर, अनि यसमा चाहिँ अहिले चाहिँ तिला आउँछ, उहिले चाहिँ अलस भन्ने हुन्थ्यो। अलस पिस्ने, त्यहाँबाट गाउँको अहिलेको काठमाडौँको चाहिँ जिरे खुर्सानी अनि खुर्सानी आउँछन्। उहिले हामीले थाहा हुँदासम्म आकाशे खुर्सानी भन्ने हुन्थ्यो एउटा चाहिँ डल्ले खुर्सानी, अहिले अखबारे भन्छन्। अखबारे भन्ने नाम पनि भक्भर लगभग लगभग धेरै भाषाले यो नाम सुनिन थालेको नि। यसलाई चाहिँ हामीले डल्ले खुर्सानी भनेर नाम दिइन्थ्यो। त्यसको चाहिँ धुलो मजाले पिसेर यो मोलेर खाएपछि खास पहिले पहिले यो खानाको रूपमा नि यो चल्थ्यो। अब ऊ बेला अब यसो अब खनजोत गर्ने ऊ थिएन, लगभग लगभग खाना भनेको एक वर्षको दुःख गरेपछि त्यही 4-5 महिना खाना पुग्ने त हो नि होइन। त्यो भएपछि अब यो मङ्सिरमा उठायो खाना, फागुन चैतमा सिद्धिहाल्छ, अर्को महिना चामल हुँदैन, अहिले जस्तो किन्न पाइँदैन। अनि यसै गरी यो सागहरू चाहिँ जम्मा गरेर अनि यो चाहिँ ओखलेर छाक टार्थ्यो खाएर पहिले पहिलेको हाम्रो पुर्खाहरूले, किनकि सबैले हाम्रो पुर्खाहरूले अब कतिपयले यो लाज मानेर चाहिँ नभने मात्र हो, तर यसमा चाहिँ यो साग चाहिँ प्रायः सबैले खाएको हुन्छन्, तर किनकि थाहा नभएर पनि हो। किनकि कतिपयले चाहिँ यस्तो होइन, लाज ऊ हुँदैन, लाज मानेर नभनेको है हुन्छ। त्यो चाहिँ कतिपयले सोध्नु होला, कतिपय हाम्रो पुराना पुर्खाहरूले सोध्नुहोस्, हामीले यो साग पनि खानुहुन्छ र भनेर सोध्नुहोस्, तर उहाँहरूले भन्नुहुन्छ हो हामीले खाएको हो, हाम्रो छाक टार्ने पनि यही हो भनेर भन्नुहुन्छ है। हाम्रो लगभग यो बुढापाकाहरूलाई थाहा छ, यो अहिलेको नयाँ जेनेरेसन चाहिँ थाहा छैन। अहिले हाम्रो केटाकेटीलाई त तालबारी रायो साग त नचिन्ने भइसक्यो।
प्रायः साग त अब उसमा चाहिँ मेसिनमा फल्छ भन्ने बेला आइसक्यो, त्यही भएर नि हो। तर यस्तो सागहरू चाहिँ हाम्रो चाहिँ यो यसमा न औषधि हाल्नुपर्छ, न मल हाल्नुपर्छ, न के हाल्नु, यो चाहिँ अर्ग्यानिक हुन्छ। यो चाहिँ स्पेसल, यो चाहिँ असार साउनमा झन् राम्रो हुन्छ। असार साउनमा ट्याक्क हँसियाले काट्ने हो, स्याम स्याम हँसियाले काट्ने हो, पकाउने हो, च्याट्ट पकाएर डल्लो डल्लो बनायो छाक ढाल्ने हो ऊ बेलामा चाहिँ। र अहिले चाहिँ मान्छेहरूलाई त्यो सुनायो भने लाज लाग्छ, ए होइन होला कहाँ त्यस्तो हुन्छ, हाम्रो बाबाले कहाँ त्यस्तो खान्थ्यो र भन्छन्। तर त्यो बाबुबाजेलाई सोध्यो भने खानुहुन्छ कि हुन्थेन, खानु भएको कि भएको थिएन भनेर हाम्रो बाबुबाजेलाई थाहा हुन्छ है। तर सोधेर हेर्नु होला खानुभयो कि भएन भनेर, उहाँलाई ढाड्नुहुन्न। यसलाई चाहिँ यसरी हटाइदिउँ, हिजो मारेको अझै सुतिरहेको छ। यसरी खान्छ यी, यो चाहिँ पात चाहिँ यसरी यसरी खान्छन्। अनि मान्छे देखेपछि भाग्छ, मान्छे नभएपछि आएर बस्छ। यता चाहिँ मेरो उम्रेन, खास के को कमी भएको नि, खास पानीको अथवा यसमा चाहिँ डेन्जरैसँग खाएर चाहिँ अझै हुनुहुँदो रहेछ त। उहाँ त महाशय त अझै लुकेर बसिर खाइरहनु भएको छ, देख्नुभयो। यसलाई यसो गरिदिएपछि ट्याक्क यसलाई चाहिँ ल यसलाई पनि टिपिदिने, केही छैन किन खाइसकेको थियो। यसलाई पनि टिपिदिने। यहाँ हुनुहुन्छ, देख्नुभयो? त्यो नटिपे पनि मैले देख्थेन, देख्नुभयो? यसरी हेर्नुपर्छ। यो काँक्रामा चाहिँ यसरी चाहिँ लुकेर बसेको हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ लास्टसम्म हामीले चाहिँ यसको सबै खोतले हेर्नुपर्छ। त्यही भएर यिनलाई चाहिँ छोड्नु हुँदैन। यो घाँस चाहिँ यहाँ यसरी थुपारिदिएपछि आज दिनभरि सुक्छ, भोलि र पर्सि कुहिन्छ, यसैमा मल लाग्छ। यो प्राकृतिक सर्कुलेसन भने यस्तै हो। यसको खाएर यो हुँदीको यो माथि यसरी खुवाइदिए यो पनि बढ्छ। हरेक जीवन चक्र भने यही हो। काँक्रा खानलाई हुर्किएको झार लास्टमा यही ओखलेर हालिदिएपछि काँक्रालाई फाइदा भयो। यो बढ्न नसकिने यसको चाहिँ यो चिचिला नि छ, भाग्यो, देख्नुभयो? त्यस्तो हुन्छ। त्यही भएर हामीले के गर्ने, पक्कै यहाँभित्र हुनसक्छ। एउटा भाइको नि साथी हो, मलाई नै हावा खुवाइदियो किराले नि। कम बाठो छ नि, चुप्प लगाएर लुकेर बसेका हुन्छन्। अब हामीले उ गर्ने बित्तिकै भागिहाल्छ यो। कोही चाहिँ टाढो बाटो भएर पहिले भाग्छ, कुनै निकालिसकेपछि बल्ल भाग्छ। ल आजको चाहिँ किरा धपाउने काम पनि सकियो। आज किरा नि धपाइयो काँक्रोको। ल यस्तै यस्तै भिडियो अब आज अब यो सेम भिडियो हुन्छ, अब एक दुई दिन आउँदैन। अब तपाईँको यो अघि देखाएको चिचिलामा चाहिँ अलिक काँक्रा निस्किन थालेपछि तपाईँहरूलाई म पहिलो भिडियोमा हालिदिने छु। मेरो चाहिँ भूप सैनिक एग्रिकल्चर भन्ने युट्युब च्यानल छ, त्यहाँ हेरिदिनु होला। हेर्ने सब्सक्राइब पनि गरिदिनु, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। मैले जति पनि देखाएको त्यो किराहरू यसरी बसिरहेको हुन्छ, अझै पनि मैले नदेखेको यो यसरी बसिरहेको हुन्छ कि यसलाई चाहिँ फर्काइ फर्काइ हेर्नुपर्छ, किनकि मलाई चाहिँ चित्तै बुझ्दैन, कतै छ कि जस्तो शङ्का लागिरहेको हुन्छ, म चाहिँ आएर हेरिहाल्छु। तर किनकि विषादी भने चाहिँ यसलाई पनि असर गर्छ नि त विषादीले त होइन। त्यही भएर म चाहिँ सही सही विषादी नहालौँ भन्ने मेरो चाहिँ सोच हो।
र पछि अब केसिप लगायो भने हाल्नुपर्छ। तर म चाहिँ सकेसम्म चाहिँ म यसपालि चाहिँ पहिलो वर्ष नै हो मेरो, म विषादी नहालिकन अभ्यास गर्छु। विषादी नहालिकन हुने रहेछ भने अर्को वर्षमा पनि म विषादी नहालिकन चलाउँछु। तर सकेसम्म म यसपालि विषादी हाल्दिनँ भन्ने मेरो चाहिँ अठोट हो। तर हेरौँ मलाई किराले र समयले कति साथ दिन्छ। Bye bye. मेरो भूप सैनिक एग्रिकल्चर भन्ने मेरो यो युट्युब च्यानल छ, त्यहाँ गएर हेर्नु होला यो भिडियो। सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, माया गरिदिनु होला। तपाईँहरूको मायाले मलाई यहीँ बसेर केही गर्ने अलिकति आशा जाग्न सक्छ, आशा पलाउन सक्छ। म चाहिँ अब लगभग 19-20 वर्ष म अलि बाहिर बाहिरै बसेँ, किनकि म घर परिवारसँग टाढै पो, टाढा बसेर नि अलि म चाहिँ अहिले लगभग म घर आएको चाहिँ मलाई 3 महिना 4 महिना भयो, 4 महिना पुरा भएर 5 महिना लाग्यो। त्यही भएर म चाहिँ विदेश जान्न, नेपालमै बस्छु, मेरो घर परिवारसँग बस्छु। म खेतीपाती बाँझो राख्दिनँ, मलाई खाना पुगिहाल्छ भन्ने हिसाबले म गर्दैछु। र तपाईँहरूले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, माया गरिदिनु। मैले सोधेको त्यो जस्तै मलाई थाहा नभएको किराहरूको सम्बन्धी त्यो बिरुवाहरूमा पात सुकेको छ, त्यो सम्बन्धी कसैलाई थाहा छ भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला है। धन्यवाद, बाई बाई।